आदरणीय नेता पूर्णबहादुर खड्काज्यू पनि हुनुहुन्थ्यो, जीवन दाई पनि हुनुहुन्थ्यो र सुर्खेत यहीँ प्रदेशका सम्पूर्ण अहिले तपाईहरूको माझमा उपस्थित भएको सम्पूर्ण प्रदेशका नेताहरू पनि र सुर्खेतका नेताहरू पनि हुनुहुन्थ्यो। र मैले केही कुरा राखेका थिएँ जीवन दाईको बारेमा। चाहिँ मैले के बोलेको थिएँ भनेदेखि मैले अब जीवन दाईको बारेमा कुन कारणले के बस कसो धेरै पूर्व वक्ताहरूले माझमा कुरा राखिसक्नु भएको छ, त्यसैले समयको अभाव कारणले मैले त्यो भन्न त्यसमा दोहोऱ्याउन चाहदिनँ। तर मैले महसुस गरेको कुरा चाहिँ म तपाईँहरूसँग केही कुरा राख्न चाहन्छु साथीहरू। मैले जीवन दाई यो 9 महिना हाम्रो साथसँग उहाँ नहुँदाखेरि चाहिँ उहाँकै आशीर्वाद अथवा पूर्ण दाईकै सल्लाह, जीवन दाईकै सल्लाह, प्रदेश कमिटीका सल्लाहबाट अहिले म अर्थमन्त्रीको सरकार प्रमुख भएर म गइराखेको हुँदाखेरि पनि सरकारभित्र पनि मैले के अनुभव गरेँ र संसदभित्र पनि हामी काङ्ग्रेस पार्टीका सांसदहरू बीचमा पनि, प्रदेश सांसदहरूका बीचमा पनि केही अभावको बारेमा केही कुरा राख्न चाहन्छु साथी। साँच्चीकै लिडर भने लिडरै हुँदो रहेछ र लिडर नहुँदाखेरि चाहिँ त्यो भ्याक्युम चाहिँ ले पार्टीलाई नै अन्यलमा लग्दो रहेछ। र मैले के महसुस गरेको थिएँ भनेदेखि सरकारमा हुँदाखेरि पनि एउटा गाइडिङ फ्याक्टरै नभएको जस्तो र संसदभित्र पनि तपाईँले खास गरेर जीवन दाई बाहिर निस्केदेखि नै संसद त राम्रोसँग चल्न सकेका छैन। भर्खर उहाँ आउने बित्तिकै फेरि संसद 7 गतेदेखि घोषणा भएको छ, हुँदैछ। संसदभित्रमा पनि विभिन्न किसिमको भनौँ न लिडरसिप नभएको जस्तो हामी संसदभित्र उहाँको नेतृत्वमा जानुभन्दा अगाडि उहाँकै नेतृत्वमा हामीले मिटिङ राख्थ्यौँ, छलफल गर्थ्यौँ र हामी संसदमा जान्थ्यौँ। एकबद्धता साथ, एउटा ऊर्जा साथ हामी संसदमा जान्थ्यौँ र हामी सरकारमा हुँदाखेरि पनि संसदलाई फेस गर्थ्यौँ, सरकारको प्रतिपक्ष हुँदाखेरि पनि हामी फेस गर्थ्यौँ। तर उहाँ नहुँदाखेरि चाहिँ यो लिडरसिप के हुने, विभिन्न माननीयहरूको आफ्नो आफ्नो तर्क हुने, यस्तो किसिमको अभाव देखिराखेको थियो। अहिले म सरकारमा छु, सरकार प्रमुख थिएँ। एउटा मलाई महत्त्वपूर्ण जिम्मा दिएको थियो मुख्यमन्त्रीज्यूले, एउटा संयोजक बनाएर यो मन्त्रालयको सुझाव हेरफेर गर्नेको सुझाव समिति बनाएको थियो। त्यसमा एउटा टास्क के थियो भनेदेखि यो 7वटा मन्त्रालयको विभिन्न मन्त्रालयको हेडिङ, जस्तो अब यहाँ हामी त 7वटा मात्रै मन्त्रालयहरूको बारेमा समीक्षा गरेर एउटा सुझाव पेश गरेर कुनै अहिले मन्त्रालय कतैतिर लग्ने हो कि कुनै यतातिर हेरफेर गर्ने को समिति थियो। तर त्यो समितिको बस्नै सकेन, किनभनेदेखि त्यो समितिको एउटा यस्तो हावा फैलाइदियो कि बाहिर त्यो लिडरसिपको कमीको कारणले त्यसले राम्रोसँग गति नै लिन सकेन। र आज पनि आजको क्याबिनेटको बैठकमा पनि त्यो सकिने बित्तिकै मुख्यमन्त्रीको बैठकमा गएर यो कुरा निस्किएको थियो। त्यसैले मैले धेरै कुरा त राजनीतिमा बुझेको छैन, तर मैले के महसुस गरेँ भनेदेखि एउटा लिडरसिपको अभाव भयो भने चाहिँ एकदम सङ्गठन नै अस्तव्यस्त हुँदो रहेछ भन्छ। त्यसमा विभिन्न किसिमका षड्यन्त्र पनि सुरु हुँदो रहेछ। ओपनली त षड्यन्त्र गर्ने कसैको आँट पनि छैन, तर पछाडि पछाडि केही साथीहरूको पनि हामीहरूभित्रै यो 10वटै जिल्लामा, यो कुरा गर्दाखेरि यो जाजरकोटको जिल्लाको कुरा गरे होइन, 10वटै जिल्लाभित्रमा पनि केही गरेर कोही साथीहरू त थियो नि, जीवन दाई नआइदियो भने हाम्रो पालो चाँडै आउला कि भन्ने किसिमको पनि छ होला, भन्ने पनि थियो होला। यसमा अब म जीवन दाईको यो दलको नेताको बेलामा चाहिँ अलिकति चुनाव हुँदाखेरि केही मिसअन्डरस्ट्यान्डिङ हुँदाखेरि केही साथीहरूले मलाई पनि त्यो ठान्ने कुरा होला, तर साथीहरूले बुझ्न सकेन कि लगभग जीवन दाईको यो घटना हुनुभन्दा ठ्याक्कै एक दिन अगाडि चाहिँ एउटा मेरै डेरामा एउटा भेला बसेका थियौँ। हामी सबै माननीयज्यूहरूलाई चाहिँ उहाँले बोलाइबसेका थियो र एउटा एक किसिमको एउटा ऊर्जासहित अगाडि बढ्ने भन्ने कुरा भएको थियो। तर त्योभन्दा ठ्याक्कै एक वर्ष अगाडि मेरो बुवाको श्राद्धमा हामी सँगसँगै यहाँ कर्णाली प्रदेशमा आउनुपर्ने थियो, तर वेदर खराब भएर हामी डाइभर्ट भएर नेपालगञ्जमा गएको थियौँ र दाइ र म दाइकै गाडी म हाँकेर चाहिँ सुर्खेतमा आएदेखि हाम्रो केही आपसमा हाम्रो यो दूरीलाई चाहिँ घट्दै घटाउँदै घटाउँदै कर्णाली प्रदेशको हितको लागि चाहिँ र हाम्रो पनि भविष्यको लागि चाहिँ हामी एक ठाउँमा उभिनुपर्छ भनेर एउटा तय भएपछि चाहिँ हामीले त्यही एक्सर्साइज गरिराखेको थियौँ। त्यसैले अब मैले कुरा राखिहालेँ लिडरसिपको बारेमा। जीवन दाई नहुँदाखेरि कर्णाली प्रदेश कस्तो हुँदो रहेछ, कुन डाइरेक्सनमा जाँदो रहेछ, मैले त के देखेँ भनेदेखि कुनै डाइरेक्सनमा नगएको, खास गरेर डाइरेक्सनलेस नै भएको। अब उहाँभन्दा माथि पूर्ण दाई हुनुहुन्थ्यो। उहाँ चाहिँ अब सङ्घीयमा उहाँको उपसभापति पनि हुनुहुन्छ, उप प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ। उहाँ अहिले शेरबहादुर देउवा हाम्रो आदरणीय नेता पार्टी सभापतिको प्रमुख सल्लाहकार पनि जस्तो लाग्छ मलाई, किनभने जहिले पनि समस्या हुँदाखेरि मैले के देखाएको छु भने सभापतिले गुहार्ने मान्छे भनेको चाहिँ व्यक्तित्व भनेको चाहिँ पूर्ण दाईलाई नै देखाएको छु। त्यसैले उहाँको चाहिँ धेरै टाइम नहुँदाखेरि र जीवन दाई नहुँदाखेरि चाहिँ अब प्रदेश सभापति त हुनुहुन्थ्यो, महामन्त्री दुवै त हुनुहुन्थ्यो, हामी पनि केन्द्र सदस्य मात्र थियौँ, तर त्यसको हामीहरूले चाहिँ राम्रोसँग चाहिँ सङ्गठनलाई चाहिँ एकताबद्ध लग्न नसकेको देखि मैले महसुस गरेँ।